ब्रिटिशको गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय नेपाल, भारत र बेलायतको बिचमा भएको त्रिपक्षीय सम्झौताको बारेमा नेपाल सरकारको नाममा निर्देशात्मक आदेश जारी गरेको 2 वर्ष भएको छ र त्यो 2 वर्ष आजै पुगेको छ। र 2 वर्ष पुगेको सन्दर्भमा ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन विदेश र सिङ्गापुर विभागले यसलाई आफ्नो आन्दोलनको सफलताको क्रममा उत्साहजनक ढङ्गले वार्षिक उत्सव मनाउने क्रममा आज यो बृहत खालको भव्य एवं सभ्य जुलुस प्रदर्शन गरेर सफलताको पूर्वक अहिले यो सभामा परिणत भएको छ र यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्दै गइरहनु भएकोमा ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन र सिङ्गापुर विभागलाई मैले हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, अहिले हामी यहाँ जम्मा भएका छौँ। सायद आज हामी यहाँ जम्मा भएको मध्येमा सबैभन्दा बढी उमेर खाएको हिरण्यलाल श्रेष्ठजी हुनुहुन्छ होला जस्तो लाग्छ। उहाँ 84 वर्षको हुनुभएको छ। उहाँ र मैले 51 सालमा संसदमा सँगै काम गरेको। महाकाली सन्धिको विरुद्धमा मैले संसदमा प्रस्ताव राख्दाखेरि उहाँले एमालेको पार्टीको फ्लोर क्रस गरेर समर्थन गर्नुभएको थियो। उहाँ 77 वर्ष हुँदाखेरि मैले उहाँको स्मरणमा त्यही कुरा लेखेको छु। तर आज उहाँ 84 वर्ष पुगिसक्नु भएको छ, 7 वर्ष त पार गरिसक्नु भएको छ। तर आज हामीले यहाँ जुन कार्यक्रम गरिरहेका छौँ, यो कार्यक्रमको पछाडि नेपालको राष्ट्रिय स्वाधीनताको सन्दर्भमा अत्यन्तै दर्दनाक किसिमको इतिहास लुकेको छ र त्यो इतिहास 210 वर्ष पुगेको छ। आज यो बाटोमा दिनमा मैले घडी हेरेर यहाँदेखि जाँदा पनि घडी हेरेको थिएँ, यहाँ आउँदासम्म पनि घडी हेरेको थिएँ। हामी 1.5 घन्टा मार्च पास गरेछौँ। यो ब्यानर बोकेर, प्लेकार्ड बोकेर, नारा लगाएर आज हामीलाई नेपालको राजधानी काठमाडौँको सडकमा घरको काम छोडेर व्यक्तिगत कामलाई पन्छाएर यो ब्यानर बोकेर हिँड्न, प्लेकार्ड समातेर हिँड्न र जुलुस लगाएर हिँड्न बाध्य पार्नुको पछाडि 210 वर्ष अगाडिको भारी हो यो। तपाईँले हिसाब गर्नुहोस्, 210 वर्षको समय भनेको लगभग 5 पुस्ता गयो होला। 50 वर्षको हिसाब किताबले पनि 5 पुस्ता गयो होला। र आज यसरी तपाईँ हामीलाई असमान सन्धि मार्फत आफ्नो नागरिकलाई विदेशी सेनामा पठाएर मित्र राष्ट्रहरूसँग लड्न लगाएर अनि त्यहाँ दमन शोषणमा पारेर, जस्तो कि शारदाजीले भन्नुभयो, सिङ्गापुरमा हाम्रा दिदीबहिनीहरूलाई काम गर्न नदिने, आफूले मन लागेको जस्तो लुगा लगाएर बाहिर आउन नदिने, छोराछोरीहरूलाई बाउको जागिर सकिएपछि फर्केर आउनु पर्ने, यस किसिमको शोषणमा पार्ने यो राज्य हो, यो नेपाल राज्य हो। र यसको सुरुवात राणाले गरेको थियो, पञ्चायतले त्यसलाई कायम राख्यो, बहुदलले कायम राख्यो र अहिले गणतन्त्रले पनि कायम राखेको छ। त्यसरी आफ्ना सेनाहरूलाई कथित बहादुर भनेर, म कथित भन्छु है, कथित बहादुर भनेर, कथित वीर भनेर, अझ अङ्ग्रेजहरूले चाहिँ के भन्छ भने ब्रेभेस्ट अफ the brave भन्छ। बहादुर मध्येमा पनि बहादुर, बढ्ता बहादुर भनेको हो क्या है। जन्मभन्दा दण्डभन्दा जबरदण्ड भने जस्तो है, चोरको चण्डाल, दण्डको जबरदण्ड, स्वाटको वज्र स्वाट भने जस्तो बहादुरको पनि बहादुर भनेर हामीलाई पठायो। यदि वास्तवमा त्यही हो भने आज हामीलाई अन्याय पर्यो, अत्याचार पर्यो, शोषण दमन पर्यो भने यसरी हिँड्नुपर्ने हो? होइन। यो देशको सरकारले मेरा नागरिकहरूलाई बहादुरभन्दा बहादुर भनेर तिमीहरूलाई लैजान्छौ भने कम्तीमा पनि तिमीहरूको देशको सेनाले खाने तलबभन्दा डबल तलब हाम्रो नागरिकलाई दिनुपर्छ, माग्न पर्छ, हो कि होइन भन्नुहोस् त? तर त्यस्तो किन भएको छैन भने हाम्रो सरकार राणादेखि लिएर सरकार मात्रै होइन, राज्य, state, not only government but the state itself, सरकार मात्र होइन राज्य स्वयं यो चाहिँ के हो त भन्दाखेरि विदेशी साम्राज्यवादीहरूको दलाल हो, हुतियारा हो, लासी हो, कायर हो, लबस्तर हो र निकम्मा हो। यो काम उसले गर्नुपर्ने होइन। त्यही भएर मैले तपाईँहरूलाई यहाँ भूपी शेरचनको कविता सुनाउन चाहन्छु। भूपी शेरचनले हामी भन्ने एउटा कविता लेखेका छन्। उनको कविता चाहिँ घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने पुस्तकमा छ र उनले के भनेका छन् भने हामी बुद्धू छौँ र त वीर छौँ, हामी बुद्धू छौँ र त वीर छौँ, हामी बुद्धू नभइकन कहिल्यै पनि वीर हुन सकेनौँ, हामी बुद्धू नभइकन कहिल्यै पनि वीर हुन सकेनौँ। हामीलाई बुद्धू भनेर, हामीलाई बुद्धू बनाएर वीर भनियो, हामीले बतायौँ। हामीलाई कसरी बुद्धू बनाएको छ भन्ने कुरो चाहिँ अहिले थाहा पाइयो नि त। म आफै गोर्खा परिवारको, मेरो बुवा ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो, बाउ ब्रिटिस आर्मीमा भएको हुनाले, आमा पनि बाउसँगै गएको हुनाले म नेपालमा जन्मन पाइनँ। किन भन्दा आमा जहाँ जानुभयो उहीँ जन्मनु पर्यो। र मेरो बाउले भन्नुहुन्थ्यो हामीले दुःख पायौँ, तिमीहरूले पढ पढ भन्नुहुन्थ्यो। बाउले ठिकै भनेर रहेछ, यदि नपढेको भए आज यतिको बोल्न पनि सकिने थिएन, यति बुझ्न पनि सकिने थिएन। आदरणीय जनसमुदायहरू, हामीलाई यसरी सन्धि गरेर मलाई लाग्छ अहिले विश्वमा, अब यो हिरण्यलालजीले पनि आफ्नो पुस्तकमा लेखेकोमा मैले हेरेँ, अहिले विश्वमा आफ्नो नागरिकलाई सन्धि गरेर, सम्झौता गरेर विदेशी सेनामा काम गर्न पठाउने कुनै पनि देश छैन। यो आफूलाई स्वाधीन भनेर गर्व गर्ने, आफूलाई स्वाभिमान भनेर गर्व गर्ने, सार्वभौम सत्ता सम्पन्न देश भनेर गर्व गर्ने यो नेपाल मात्र हो। र अहिले गणतन्त्र आइसक्यो। राणा त हामीले बिहोरिन, अब हिरण्यलालजी र सीतारामजीले बिहोर्नु भयो कि राणा शासन। अब किनभने तपाईँ 84 वर्ष पुगेको भनेपछि त कति सालमा जन्मनुभयो? राणा शासन बिहोर्नु भयो कि? हामीले बिहोरेन। राणाले बोल्नेको जिब्रो काट्थ्यो, लेख्नेको हात काट्थ्यो, सङ्गठन गर्नेलाई झुडाएर मार्थ्यो। पञ्चायत हामीले बिहोर्यो, राणा गयो, पञ्चायत गयो, बहुदल गएर अहिले गणतन्त्र आयो। गणतन्त्र आउनसम्म यो कुरो कायम छ। जबकि एउटा प्र्याक्टिस के हुन्छ भने राजनीतिमा अथवा राज्य सत्तामा एउटा प्र्याक्टिस के हुन्छ भने यदि देशमा नयाँ सत्ता आउँछ, नयाँ व्यवस्था आउँछ भने पुरानो सत्ताले गरेको असमान सन्धि समाधान खारेज गरिन्छ र नयाँ सन्धि समाधान गरिन्छ। तर यहाँका शासकहरू भुतियारा भएको हुनाले, लाची भएको हुनाले, कायर भएको हुनाले त्यो गर्न सक्दैन। आज हेर्नुहोस् न, यो सरकारले गर्ने काम हामीले गर्न परेको छ। हामी दमनमा परेको हुनाले हाम्रा दाजुभाइहरू ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा, सिङ्गापुर गोर्खामा बुढाइमा जानेहरू तपाईँहरू त अन्यमा पर्नुभयो। यहाँबाट जाने त लाउरे हुने भनेर गइन्छ नि। लाउरे हेर्नु न, हामीलाई नाम पनि लाउरे। लाउरे भनेको पहिला ब्रिटिसले चाहिँ अहिले पाकिस्तानमा पर्छ लाहोर भन्ने सहर, त्यहाँ लगेर रिक्रुटमेन्ट गर्दो रहेछ क्या। ब्रिटिस इन्डियाको बेलामा लाहोरमा गएर भर्ती गर्ने भएको हुनाले त्यहाँ जानेलाई लाउरे भनियो है। तर लाउरे भनेपछि यहाँ त कायदाको कुरो हुन्छ नि, विदेश जान पाउने, सुटबुट लाउन पाउने होइन, गीतै बनाएको छ त। लाउरेको रेलीमै फेसनै राम्रो। अनि त्यसपछि के छ, लाउरेको रेलीमै फेसनै राम्रो, काँधमा टोपी, यस्तो यस्तो के छ होइन। हामीलाई खेलौना बनाइदियो। र अहिले नेपालको सबै गीत सङ्गीतहरू सुन्नुहोस्, खास गरेर लोकगीतहरू, सारा विदेशमा गएका, दुःख पाएका र एक प्रकारको रोदन रुन पर्ने त्यस प्रकारका गीतहरू बनेका छन्। हामीले यति सजिलो गरिदिएका छौँ, यो सरकारले नगरेको हुनाले यो सरकारलाई त हामीले यहाँका प्रधानमन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई सबैलाई हामीले ज्ञापन पत्र दियौँ, गर्छौँ भन्यो, गरेन, गर्छौँ गर्दैन भन्दै भन्दैन। तपाईँहरूले ल्याएको कुरो राम्रो छ, कायदा छ, हामी गर्छौँ, चिन्ता नमान्नुहोस् भन्छ, तर गर्दैन। यस्ता ढाँटहरू सरकारमा बसेका छन्। त्यसो भएको हुनाले विज्ञसोका अध्यक्ष पद्मसुन्दर लिम्बूले सर्वोच्च अदालतमा आजभन्दा 7 वर्ष पहिला रिट दिनुभएको थियो र त्यो रिटमा फैसला गर्नलाई 5 वर्ष लगायो र त्यो फैसला आएको पनि 2 वर्ष भयो। 2 वर्षसम्म सरकारले कानमा तेल हालेर बस्यो, सुत्यो भनौँ न, सुत्यो। तर हामीले लगातार दबाब दियौँ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले 4 पटक ताकेता पत्र लेख्यो र सरकारको प्रतिनिधि प्रधानमन्त्री कार्यालयको, परराष्ट्र मन्त्रालयको अनि त्यसपछि कानुन मन्त्रालयका प्रतिनिधिहरूसँग विदेशका प्रतिनिधिहरूको वार्ता भयो र त्यो दिन उनीहरूले जुन कुरो प्रस्तुत गरेका थिए त्यो कुरोलाई हामीले अस्वीकार गरेका थियौँ। तर तिनीहरूलाई अलिकति उनीहरूको चेत खुलेछ र अहिले आएर बाध्य भएर यो सर्वोच्च अदालतले दिएको जुन हामीले लेखेका छौँ नि, सर्वोच्च अदालतको निर्देशात्मक आदेश कार्यान्वयन गर भनेर हामीले यहाँ लेखेका छौँ है। अहिले बाध्य भएर त्यसको बारेमा परराष्ट्र मामिला प्रतिष्ठानलाई अध्ययन गर्न दिएको छ र उनीहरूले यो कार्यक्रमलाई वार्षिक कार्यक्रममा राखेर अगाडि बढाउँदैछ र हामीले त्यो प्रतिष्ठानमा गएर मौखिक रूपमा कुरा गरिसकेका छौँ। सरकारवाला हामी यो ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन हो, तपाईँहरूले यो प्रतिवेदन तयार पार्दाखेरि हामीसँग तपाईँहरूले सम्बन्ध राख्नुपर्छ, छलफल गर्नुपर्छ भनेर हामीले भनेका छौँ। मौखिक रूपमा हामीले भनिसकेका छौँ, अब हामी लिखित रूपमा दिन्छौँ। आजसम्म हामी यो आन्दोलनमा बिजी थियौँ, अब भोलिदेखि हाम्रो यो आन्दोलन, यो कार्यक्रम चाहिँ हाम्रो के हो त भन्दाखेरि यो ध्यान आकर्षण हो। दुनियाँले सुन्नुहोस्, हेरुन्, बुझुन् भनेर। अहिले हेर्दा यो गोर्खाहरूको कुरो छ, तर यो राष्ट्रिय स्वाधीनताको कुरो हो, राष्ट्रिय स्वाभिमानको कुरो हो। र हामीले भोलिदेखि अब हामीले फेरि अर्को बौद्धिक लडाइँ लड्नुपर्छ। यो हाम्रो भौतिक आन्दोलन हो। तिनीहरूलाई हामीले हरेक कुरामा हामीले दबाब दिएर जानुपर्दछ र यो आन्दोलनलाई हामीले क्रमशः अन्तर्राष्ट्रियकरण गर्दै भएर पनि सोचेका छौँ र त्यसबारेमा केही पहल कदमी भएको छ। तर अहिले हामीले यहाँको सरकारलाई नै दबाब दिन चाहन्छौँ। जिम्मेवार भनेको नेपाल सरकार नै हो, तर यहाँको सरकार र राज्य कस्तो छ भन्दाखेरि असभ्य छ, यो कृतज्ञ छ। अब यो कृतज्ञ भन्ने शब्द तपाईँहरूलाई बुझ्नु अलिक गाह्रो हुन्छ होला। कृतज्ञ भनेको संस्कृत शब्द हो क्या। कृतज्ञ भनेको अब त्यसलाई अब अङ्ग्रेजीमा अनग्रेटफुल भन्छ। अनग्रेटफुल भनेको बैगुन के गुण नसम्झने। आज सर्वोच्च अदालत र विज्ञले यति सजिलो पारिदिएको छ, सरकारले गर्नुपर्ने काम हामीले गरिदिएका छौँ, तर अहिलेसम्म हामीलाई एक शब्द धन्यवाद भन्न सकेको छैन। आदरणीय जनसमुदायहरू, र यो गोर्खा आन्दोलनमा अघि हाम्रो रतन भण्डारीजीले भन्नुभयो, उहाँ हाम्रो लेखक हो, हाम्रो चाहिँ सल्लाहकार हो। उहाँ 25 वर्ष भयो गोर्खा आन्दोलन लागेको, यो गोर्खा आन्दोलन लागेको 30 वर्ष भयो। सुरुमा गेसो गठन हुँदाखेरि त्यहाँदेखि मैले चाहिँ सल्लाहकारको रूपमा चाहिँ काम गरेको थिएँ, तर बिचमा गेसोले आन्दोलनलाई सही तरिकाले अगाडि बढाएन। उनीहरूले सिङ्गापुरको कुरो त उठाउँदै उठाएन र हामीले लोही मागेका थियौँ, बेलायत सरकारले लोही नबसिदियो भनेर हिँड्यो उनीहरू। र गोर्खा आन्दोलनमा सिङ्गापुर जुन चाहिँ तपाईँको 75 वर्ष भइसक्यो त्यहाँ सिङ्गापुर गोर्खाको थापना भएको, यो कुरो टुटेको थियो र विदेशले विगत 7 वर्षदेखि सिङ्गापुरका गोर्खाहरूलाई जहाँ ब्रिटिस सरकारले भर्ती गर्दाखेरि ब्रिटिस गोर्खामा भर्ती गरेर भोलिपल्ट पुलिस बनाएर त्यहाँ पठाउने गरेको छ, तत्कालै अन्याय गर्ने कुरो गरेको छ। मैले आज उसलाई पदमजीलाई सोधेँ, आज साथीहरूले जुन यो कम्ब्याट ड्रेस लगाएर आउनुभएको छ नि, यो कम्ब्याट ड्रेस कस्तो खालको ड्रेस हो भनेर सोधेँ। उहाँले भन्नुभयो यो चाहिँ ब्रिटिस गोर्खाको ड्रेस हो। दुईटा ड्रेस दिन्छ उहाँहरूलाई, एउटा सिङ्गापुर पुलिसको दिन्छ डार्क ब्लू, अर्को यो दिन्छ। हेर्नुहोस् त, यसरी मनपरी गर्न पाइन्छ? मान्छेको स्वाभिमानमा पहिचानमा खेल्न पाइन्छ? पाइँदैन। त्यसो भएको हुनाले विदेशले सिङ्गापुर गोर्खाहरूको जुन चाहिँ समस्या हो त्यो एउटा गोर्खा आन्दोलनमा टुटेको कडी थियो र त्यसलाई विगत 7 वर्षदेखि जोडेर आएको छ। र सिङ्गापुरका साथीहरू, सिङ्गापुर गोर्खाका साथीहरू एकदमै सक्रिय तरिकाले आन्दोलनमा लाग्नु भएको छ र गोर्खाहरूमध्येमा सबैभन्दा बढी अन्यायमा परेको पनि उहाँहरू हो। त्यो अन्याय कति छ भन्ने कुरो त मैले भन्न परेन। उहाँहरूलाई गोर्खा आर्मीमा, ब्रिटिस गोर्खामा इन्टेक गरेर सिङ्गापुर पुलिस बनाएर पठाउँछ। दिदीबहिनीहरूलाई पेन्सन छैन, बच्चाहरूलाई त्यहाँ पढाउन पाउँदैन, राख्न पाउँदैन। त्यसो भएको हुनाले आज ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन विगेसोले यो गोर्खा आन्दोलनमा, गोर्खा आन्दोलनको अभियानलाई हिजो एउटा गोरेटोको रूपमा हामीले सुरु गरेका थियौँ भने आज एउटा यो राजमार्गको रूपमा चाहिँ विकास भएको छ। अब हामीले यसमा मजाले कुनै डर ढाक नमानेर, चिन्ता नमानेर अगाडि बढ्नु पर्दछ र हामीसँग सबै प्रकारका जनशक्तिहरू छ, राष्ट्रिय अन्तर्राष्ट्रियमा काम गर्न सक्ने र सबै ठाउँमा अभियानहरूलाई चलाउन सक्ने जनशक्ति हामीसँग छ। र आदरणीय जनसमुदायहरू, अन्तिममा मैले के भन्न चाहन्छु भने यो जुन 12 दिने आन्दोलन हो, अहिलेसम्म यस्तो प्रकारको आन्दोलन यहाँ अरूले गरेको रहन्छ, विगतले गरे। र यो आन्दोलन हामीले दुईटा उद्देश्यको लागि गरेको, सरकारलाई जवाब दिने, गोर्खा समुदायलाई सचेत बनाउने। र यो अभियानमा हामी मात्रात्मक रूपमा सफल हुँदै गएका छौँ र हाम्रो मुद्दाहरू त्यो सबैलाई थाहा छ, नेपाल सरकारलाई थाहा छ, इन्डियन सरकारलाई थाहा छ, सिङ्गापुरलाई थाहा छ, ब्रिटिसलाई थाहा छ, सबैलाई थाहा छ। र अघि नै हिरण्यलालजीले भने जस्तो अब ठोस सुझाव दिएर ल्याऊ, ठोस सुझाव बनाएर ल्याऊ भनेर प्रतिष्ठानलाई सरकारले भनेको छ। अब हामी तिनीहरूलाई पनि दबाब दिन जानु पर्दछ। र आज यो 12 दिनको कार्यक्रम सफलतापूर्वक यहाँ टुङ्गिएको छ र सरकारले हारेको हो। सरकारले यो रिट फिर्ता गर भनेर भनेको थियो अदालतलाई, तर अदालतले मानेन। त्यसो भएको हुनाले झिनो चाँडो हो, अन्याय, अत्याचार, शोषण, दमनको विरुद्धमा आवाज उठ्छ र उठ्ने मात्र होइन, त्यो आन्दोलन सफल भएर पनि अगाडि बढ्छ। हामी नडराउँ, नआत्तिउँ र एकदम दृढतापूर्वक अगाडि बढौँ। हामी न्यायको पक्षमा, समानताको पक्षमा र स्वाधीनताको पक्षमा भएको हुनाले यो आन्दोलनको विजय निश्चित छ र त्यस दिशामा हामी सल्लाहकारको रूपले तपाईँहरूलाई, विदेशलाई सधैँ प्रतिबद्धता र ऐक्यबद्धता हाम्रो चाहिँ रहनेछ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।